नेपाल राष्ट्र बैंक जस्तो संवेदनशील संस्थाको नेतृत्व महिनौसम्म रिक्त राखेर सत्तारूढ दलका शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको वित्तीय अनुशासन र स्थायित्वमाथि गम्भीर खेल खेलिरहेका छन्। गभर्नर नियुक्ति प्रक्रिया एक महिनासम्म अल्पत्र रहँदा न राष्ट्र बैंकको साख बाँकी छ न सरकारको नैतिकता। संविधानले कार्यकाल सकिनु एक महिना अगाडि नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने स्पष्ट व्यवस्था गरे पनि चैत्र 25 गते यता राष्ट्र बैंक गभर्नर विहीन छ। सरकारभित्रैबाट संवैधानिक प्रक्रिया र विधिको धज्जी उडाउँदै गभर्नर नियुक्तिको खेल शक्तिको दौड र स्वार्थ समूहको तानातानमा परिणत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवा बीच राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने मौखिक सहमति भए पनि कार्यवाहक गभर्नर नीलम ढुंगानाले भट्टको राजीनामा स्वीकृत गर्न अस्वीकार गरेपछि यो योजना अड्किएको हो। ढुंगाना आफै गभर्नरको प्रतिस्पर्धी भएकाले उनले भट्टको उम्मेदवारी रोक्न राजीनामा स्वीकृत नगरेको बुझाइ धेरैको छ। तर यहाँ प्रश्न ढुंगानाको अडानको मात्र होइन, उनको पछाडि को छ भन्ने हो। नेपाली कांग्रेसभित्र अहिले खुलेरै चर्चा हुन थालेको छ, ढुंगानाको चट्टानी अडानको मुख्य संरक्षक प्रधानमन्त्री ओली हुन्। एमाले सरकारकालमै ढुंगानालाई डेपुटी गभर्नर बनाइएको थियो। अहिले सत्ता गठबन्धनभित्रको सहमतिलाई धज्जी उडाउँदै ढुंगाना अडानमा उभिन सक्नुको पछाडि कांग्रेस नेताहरूको आरोप अनुसार ओलीको राजनीतिक चलखेल र राष्ट्र बैंक कब्जाको योजना लुकेको छ। यसैबीच भट्ट र अर्का कार्यकारी निर्देशक प्रकाश श्रेष्ठले गभर्नर बन्ने प्रतिस्पर्धामा रहँदै पदबाट राजीनामा दिएका थिए, तर ढुंगानाले दुवैको राजीनामा स्वीकृत नगरी प्रक्रिया अवरुद्ध पारेकी छन्। परिणामस्वरूप कांग्रेसभित्र ओलीप्रतिको अविश्वास उच्च बिन्दुमा पुगेको छ। कांग्रेस नेता शेखर कोइरालाले सार्वजनिक रूपमै गठबन्धनबाट बाहिरिनुपर्ने चेतावनी समेत दिइरहेका छन्। राष्ट्र बैंकभित्रै पनि ढुंगानाको नेतृत्वमाथि खुल्ला असन्तोष पोखिएको छ। मंगलबार मात्र नेपाल वित्तीय कर्मचारी संघले विज्ञप्ति जारी गर्दै एक कर्मचारीको राजीनामा स्वीकृत गर्न नसक्ने नेतृत्वले केन्द्रीय बैंक सञ्चालन गर्न सक्दैन भनी तीव्र आलोचना गरेको छ। प्रधानमन्त्री ओलीकै इसारामा गुणाकर भट्टको गभर्नर नियुक्ति रोक्न सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको भन्ने दावी कांग्रेस नेताहरूले गरिरहेका छन्। यसले एकातिर विधिलाई जिउँदै गाड्ने प्रयास गरिरहेको देखाउँछ भने अर्कोतिर सत्ता साझेदारभित्रैको सहमति कार्यान्वयन हुन नसक्नुले सरकारभित्रको जटिलता, स्वार्थ र रणनीतिक असमझदारीलाई उदाङ्गो पारेको छ। अर्का डेपुटी गभर्नर बमबहादुर मिश्र गुपचुप रूपमा 20 दिनको फोर्स लिभ लिएर अमेरिका पुगेका छन्। यसले पनि ढुंगानालाई अडानमा टिक्न सहज भएको छ। अब ढुंगानालाई मनाएर राजीनामा स्वीकृत गराउने बाहेक सरकारसँग वैकल्पिक बाटो छैन। यता गभर्नर सिफारिस समिति गठनमा पनि विवाद थपिएको छ। महाप्रसाद अधिकारी गभर्नर रहँदै गर्दा उनी स्वयं सिफारिस समितिमा नियुक्त हुनु र पूर्व सदस्य विजय भट्टराईको राजीनामापछि उनलाई ल्याइनु, यी सबै निर्णय कानुनी रूपमा शङ्कास्पद बन्दै गएका छन्। गभर्नर जस्तो संवेदनशील पदमा नियुक्तिको यो खिचातानीले सरकारले वित्तीय प्रणालीलाई ठेकेदार, भागबण्डावादी र गुटका मान्छेले चलाउने ठेगानामा परिणत गर्न खोजेको संकेत दिन्छ।